नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईले www.hamromalikafm.com, हाम्रो पात्रो र हाम्रो मालिका एफएम को आफ्नो एप्लिकेसन मार्फत विश्वभर सुनिरहनु भएको छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौं। आज नेपाल कम्युनिस्ट पार्टीले नेपाल बन्दको आह्वान गरेको छ। मोदीको भ्रमण, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण राष्ट्रघात भएको र केपी ओली, अहिलेका नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीले समेत राष्ट्रघाती काम गरेको आरोप विज्ञप्तिमा लगाउँदै नेपाल कम्युनिस्ट पार्टीले नेपाल बन्दको आह्वान गरेको छ। आखिर यो बन्द कहिलेसम्म, केका लागि, के यसरी बन्द गरिरहँदा जनताको माग र नेपाल कम्युनिस्ट पार्टीले उठाएको माग पूरा हुन्छ त? यो बन्दले सबैभन्दा धेरै शास्ति कसलाई हुन्छ? आज यसै विषयमा कुराकानी गर्छौं। नेपाल कम्युनिस्ट पार्टीका नयाँ एजेन्डा, जनताका एजेन्डा, आगामी संघर्ष र यी सब विविध विषयमा आज हामी बहस गर्दैछौं। जसका लागि आज हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका कैलाली जिल्ला सेक्रेटरी गणेश ढकाल हुनुहुन्छ। यहाँलाई स्वागत छ नेताज्यू।
हजुर, धन्यवाद नमस्ते।
अब तपाईहरूले यो बन्द लगातार एउटा गरिराख्नु भएको छ, आज पनि बन्द गर्नुभयो। खासै बन्द केका लागि, सुरुमा यसैबाट जाउँ
यो बन्द भनेको अब नेपालको प्रधानमन्त्री केपी ओली भारत गएर जो देखावटी रूपमा एउटा देश विकासको नारा लगामा ठूलो सम्झौता गर्यौं भनेर भारतीय प्रधानमन्त्रीलाई नेपालमा निम्तो गरे र नेपालमा जनकपुर हुँदै काठमाडौँ हुँदै मुक्तिनाथ पुग्दाखेरि अरुण तेस्रो समेत जो नेपालको अहितमा हुने गरेर निर्णय जो गरे र भारतीय सेनाहरू कमान्डोहरू नेपालको आन्तरिक मामलामा मोदीको सेक्युरिटीमा आउने कुरा र आन्तरिक मामलामा बिना भन महत्व नभएका ठाउँभन्दा पनि बाहिर चाहिँ रुचि राखेर जसरी गरे, अघिल्लो भ्रमणमा पनि पोखरामा चाहिँ भारतीय कमान्डोहरू पत्रकारहरूले चाहिँ भन्न नेपालीहरूमाथि दुर्व्यवहार गरेका थिए र त्यसो हुँदा यसको विरुद्धमा अन्तर्राष्ट्रिय जगतमै मोदीको नियत चाहिँ भारतीय विस्तारवादको साम्राज्यवादको नीति चाहिँ नेपालप्रति ठिक छैन र नेपालमा अझै राष्ट्रघाती सन्धि सम्झौताहरू गरे र केपी ओलीको जो नक्कली राष्ट्रवाद थियो त्यो चाहिँ उदाङ्गो गर्नका लागि चाहिँ यो बन्द आयोजना गरिएको
गणेशजी। तर अब मोदी नेपाल भ्रमण आएकै दिनमा बन्द गर्नुको साटो गइसकेपछि बन्द गर्दा त्यसको चाहिँ प्रभाव के पर्छ? जनताले दुःख चाहिँ जनताले पाउने होइन?
नै। अब मोदी आउँदाका दिनमा पनि त्यो कुरा हुन्थ्यो, तर हामीले के बुझ्यौँ भने एउटा देशको प्रधानमन्त्री अर्को देशमा आउने बित्तिकै बन्द गर्नु त्यति उपयुक्त नहोला, यिनीहरूको क्रियाकलाप हेर्नुपर्छ भनेर आम स्वाभिमानी नेपाली नागरिकले के पर्यो भनेपछि यहाँ त देशमा त बोल्ने पार्टी पनि रहेन, मान्छे पनि रहेन, सबै दलालहरू भइसके।
अनि जाने बित्तिकै बन्द गर्दा राम्रो हुने? जाने बित्तिकै
प्रचण्डहरू हिजो सुरुङयुद्ध खन्नेहरू आज चाहिँ दलालीको चाहिँ चाकडी गरेर चाहिँ गर्न थाले र जनताले के भने भन्दाखेरि नेपालमा त अब बोल्ने कोही पनि रहेन, अब संवैधानिकता त गुमिसक्यो भन्ने भइसकेपछि मुख्यमन्त्री बनाइएको लाल बाबु राउतहरू अब चाहिँ भन्न स्वतन्त्र मधेसको नारा लगाउन जनतालाई उक्साउँदै थिए। त्यसो हुँदाखेरि अब जनताको पक्षमा, स्वाभिमानको पक्षमा नेपाल कम्युनिस्ट पार्टी छ भनेर जनताको भावनाको नेतृत्व गर्न र दलालहरूलाई खबरदारी गर्नका लागि हामीले आज बन्द गरेका हौँ। बन्द हाम्रो रहर होइन, यो चाहिँ के भने अति आवश्यक एउटा अन्तर्राष्ट्रिय मेसेज नै गर्नुपर्ने भएकोले हो।
तपाई नेपाल बन्दले, गणेशजी, नेपाल बन्दले सबभन्दा धेरै गाह्रो कसलाई हुन्छ ल भन्नुहोस् त?
त्यस कारणले
नेतालाई हुन्छ कि जनतालाई?
हुन्छ, हामी जनतालाई नै भइरहेको छ, हामी पनि जनता हौँ र हामीलाई सबैलाई गाह्रो चाहिँ भइरहेको छ। तर कि त्यहाँभन्दा ठुलो कुरा के हो भनेपछि, त्यहाँभन्दा ठुलो समस्या के हो भने अरुण तेस्रो जसरी यत्रो वर्ष हिजो त्यही एमाले पार्टीकै नेताहरू अरुण तेस्रो भारतलाई दिनु हुँदैन भन्नेहरू आज 25 वर्षसम्म भारतले एकलौटी रूपमा चाहिँ भन्न त्यो प्रयोग गर्ने, अनि 25 वर्षपछि चाहिँ भन्न नेपाललाई चाहिँ भन्न गर्ने भनेको छ। हिजो टनकपुरको सन्धिको त पुनरावलोकन गरेनन् यिनीहरूले, होइन? 20 वर्ष पुगिसक्यो होइन, 50 सालमा गरेको सन्धि 74 साल भइरहेछ। केपी ओली प्रचण्डहरू प्रधानमन्त्री हुन्छन्, यिनीहरू जो टनकपुरको विरोध गर्थे, तर आज पुनरावलोकन त्यसो गरेर नेपाललाई भएको नोक्सानीको बारेमा बोल्नै सक्दैनन्, किनकि यिनीहरू दलाली चाकरीमा फँसेका छन्।
या त्यहाँ त्यसको चाहिँ त्यो राष्ट्रियता खतरामा पर्नु, त्यो जनता भन्न देशले चाहिँ अर्काले चाहिँ स्वाभिमान जस्तो नहुनु भन्दा एक दिन नेपाली जनता दुःख झेल्न तयार छ। एक दिन होइन, यहाँ चाहिँ के भने यो दलाल राज्य व्यवस्थालाई हटाउनुको लागि अझै सङ्घर्ष गर्न तयार छ। अब भावनामा बसेर दुःखका कुरा मात्रै गर्ने हो भने हाँसी हाँसी बेसुवामा अथवा होटलहरूमा बलात्कृत हुने महिलाहरूले ठिक गरेका छन् भन्न मिल्छ?
तपाईँहरूले भनेको जस्तो यदि गणेशजी, तर चाहिँ तपाईँहरूले भने जस्तै यदि जुन माग राख्नु भएको छ एकैचोटि पूरा हुने भए त एक दिन किन 10 दिन बन्द गर्नुहोस्, तर माग पूरा गर्नुहोस् न। र रेगुलरको बन्दले गर्दाखेरि जनजीवन प्रभावित हुने भयो।
हामीले यो बन्द मार्फत जनतालाई, नेपाली स्वाभिमानी राष्ट्रवादी देशभक्त जनतालाई, युवाहरूलाई आह्वान गरेको हो यो। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अब यो देश चाहिँ दलालहरूले चाहिँ भन्न बिगबिगी भइसक्यो। दलालहरूले गाउँघरमा स्थानीय सरकारमा जसरी मन परे लुट भ्रष्टाचार गरेका छन्, केन्द्रमा पनि त्यसरी गरेका छन्। केपी ओली वाम गठबन्धन जसरी नक्कली कम्युनिस्टहरूको बिगबिगी जो प्रचार भ्रम छ, यसका विरुद्ध जागरुक हुनुपर्छ भन्ने हामीले चाहिँ आह्वान गरेको हो। यो बन्द
तपाईँहरू अब स्थानीय सरकारमा पनि अब दलाली भयो भन्नुहुन्छ, अर्को ठाउँमा पनि दलाली भयो नि, हेरेर के बस्नु भएको छ त? स्थानीय सरकारमा भएको छैन भने तपाईँ कारवाही गर्नुहोस् न उसो भए।
हामी त्यो गरिरहेका छौँ, जनताको बिचमा जनताका भन्न कुराहरू सुनेर गर्ने हो नि। यहाँ एउटा कुरा के नबुझाउँ भने रमेशजी, त्यो कारबाहीमा हजुरको हिस्सेदारी कति हुन्छ त? सबै लागौँ। कारबाही गर्ने भनेर हामीलाई चाहिँ पुलिसलाई कम्प्लेन गरे जस्तो त होइन। यो चाहिँ स्वाभिमानको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, अब एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद ल्याउने लक्ष्य राखेर एउटा राज्य व्यवस्था नै यो ठिक भएन, जनताको त्याग बलिदान अनुसार भएन भनेर लडिरहेको एउटा राजनीतिक पार्टी हो। हामी त जनसत्ताको गठन गरिरहेका छौँ। अब जनसत्ता मार्फत ती क्रियाकलापहरू अगाडि बढ्छन्।
तपाईँको यही बन्द ठिक भएन भनिराखेका छन् जनताले, नेपाली जनताले। आज तपाईँ सामाजिक सञ्जालमा पनि हेर्नुहोस्, यो बन्द के का लागि भनिराखेका छन्। तपाईँहरूको बन्द आह्वानलाई जनताको समर्थन छैन।
अरू त्यो कुरा त अब चाहिँ के भनेपछि हिजोका बन्दहरूमा पनि जनताले समर्थन गरेका हुन्, यसमा पनि समर्थन छ। के का लागि भनेर भन्दाखेरि त्यो मेसेजिङ नै गर्नका लागि हामीले बन्द गरेका छौँ। अरू त्यस्तो जस्तो चाहिँ भन्न राष्ट्रको हितमा हुने चाहिँ जो निर्णय गर्यो, भारतीय हस्तक्षेप नाङ्गो ढङ्गले चाहिँ भारतीय सीमा नेपाल भनेको, अनि मोदीले भाषणमा के भनिरहनु भएको थियो भन्दा नेपाल बिना त भारत अधुरो छ। अनि त्यहाँ उनका हनुमानहरूले, नेपाली हनुमानहरूले ताली पड्काइरहेका थिए। मोदीले भारतीय ब्युरोक्राटको एउटा चाहिँ के छ भने 2026 सम्म दक्षिण एसियाका 3-4 वटा देशलाई चाहिँ सिक्किमीकरण गर्ने भन्ने योजना छ, होइन? अब 2026 आउन पनि अब 7-8 वर्ष बाँकी छ। त्यही भएर उनीहरू यो कसरतमा छन्। नेपालमाथि चाहिँ भन्न अहिले व्यापारिक हिसाबले, अहिले राजनीतिक हिसाबले सबै प्रकारको हस्तक्षेप गर्ने एउटा मुख्य सचिव नियुक्त गर्दाखेरि भारतलाई सोध्ने नेपालको जो परम्परा छ, दास मनोवृत्ति, होइन, अब दबिएको, त्यसको विरुद्धमा चाहिँ जनताको चाहिँ चेतना, जनताले त सब बुझेका छन् नि, होइन, जनताले बुझेका छन्, तर बोल्न पनि आउनु पर्यो, बुझेर मात्रै हुँदैन। त्यही भएर यो हाम्रो आह्वान गरिएको बन्द के का लागि भनेको कुरा त राष्ट्रियताको पक्षमा हो, यो जनजीविकाको पक्षमा हो। यो बन्द
राष्ट्रियताका पक्षमा बन्दले कसरी फाइदा गर्छ भन्नुहोस् त? आजको बन्दले नेता माथि नेताहरू हेलिकप्टर चढेर उडिराखेका छन् गणेशजी, नेताहरू प्रहरीको स्कर्टिङ लिएर गइरहेका छन्।
किन गर्दैन तपाईँ? यी हेलिकप्टरहरू रोक्न जान्छन् जनताहरू एक दिन, त्यो एयरपोर्ट घेराउ आउँछ।
तपाईँले देख्नु भएको छ सडकमा चाहिँ दिनभरि मजदुरी गर्ने मान्छे सडकमा छ, पैदल हिँड्दैछ।
हजुर,
अनि यो बन्दले कसरी जनताको पक्षमा हित गर्छ?
जनता सुन्नुहोस्, बन्द भने त सङ्घर्ष हो के? सङ्घर्षले हित गर्ने अधिकार प्राप्तिको बाटो के हो? के कसै माग मागेर कि नै?
बन्दको विकल्प छैन, बन्दको विकल्प छैन, बन्दको विकल्प छैन।
हजुर, विकल्प पनि हुन्छ, त्यहाँभन्दा ठुलो हुन्छ, भयानक जनक्रान्ति हुन्छ, होइन? हजारौं मान्छेहरू सडकमा आउँछन्, युद्ध होला, होइन? विकल्प त त्यहाँ अगाडि बढ्ने हो नि। अहिले त जनतालाई मेसेज गर्यो, हरेक बन्दको एउटा मेसेज छ, होइन? त्यही भएर एक महिनाभित्रै 3 पल्ट चाहिँ पेट्रोलको भाउ बढ्यो, कसैले चुप बोल्दैन, किन भने के, होइन? कति 96बाट सिधै चाहिँ के भने 95 97बाट सिधै 105-7 भइरहेछ, किन बोल्दैन? के जायजै छ त, होइन? त्यही भएर यहाँ के बनाइयो भने एक प्रकारको दलाल भन्न तानाशाही व्यवस्था चाहिँ लाग्न खोजिरहेछ विदेशीहरूको आशीर्वादमा। हामीलाई यो स्वीकार्य छैन, त्यस कारणले हामी यसको विपक्षमा छौँ।
तपाईलाई मैले आज अन्तर्वार्तामा ल्याउने भनेपछि कतिपय सामाजिक सञ्जालमा पनि केही प्रश्न छन्, बन्द केका लागि, कसका लागि, यो त पोहोर मरिन सासु अहिले आए आँसु भनेर बन्द गर्ने भयो, हिजो अस्ति किन गर्न सक्नु भएन, बन्द गरेर सबै नदीनाला फिर्ता हुन्छन् भन्नुभएको छ। धर्मराज नेउपानेको प्रश्न छ तपाईँलाई।
धन्यवाद छ उहाँहरूलाई। अब म सबै युवाहरूलाई, बौद्धिकहरूलाई के अनुरोध गर्छु भने यो बोल्ने भनेको अन्यायको विरोध गर्ने भने हाम्रो मात्रै ठेक्का जस्तो जो बुझिएको छ, तपाईँहरूमा म सबैलाई नेपालीहरूलाई अनुरोध गर्छु, जो जसले यो रेडियो सुन्नु भएको छ मालिका एफएम, म एउटा अनुरोध गर्छु, यो तपाईँहरू हामी सबैमा राष्ट्रियता छ कि छैन त? अब पोहोर मरिन सासु अप्पर कर्णालीको बारेमा 550 मेगावाटमा नेपाली काङ्ग्रेसको सरकार भएको बेला रामशरण महतजीले सम्झौता गर्नुभएको थियो। म अर्थमन्त्री हो के जलशरण होइन को को थियो, तर हामीले विरोध गरेकै कारण अहिले पनि त्यो राम्रोसँग सञ्चालन हुन सकेको छैन र त्यो बढेर 950 मेगावाट भएको छ। हाम्रो दाबी के हो भने 3000 मेगावाट चाहिँ विद्युत त्यहाँ प्राप्त गर्न सकिन्छ। त्यो किन कन्जुसाइ गरेको छ? त्यो चाहिँ अर्को चाहिँ प्रोजेक्टलाई रोक्नका लागि त्यहाँ भारतलाई कमिसन खाएर दिएको छ, यो राष्ट्रको हितमा छैन भन्ने हाम्रो दाबी छ। त्यस्तै के भने अरुण तेस्रोको विरोध पनि के भनेपछि यो खबरदारी चाहिँ हो, जबसम्म नेपालको हितमा त्यो योजना हुँदैन हामी सञ्चालन हुन दिन्नौँ त्यसलाई, बुझ्नु कि नै? त्यस कारणले पोहोर मरिन सासु अहिले आँसु भएको छ, यो त ताजा छ नि त।
अहिले अब तपाईँ अरुण तेस्रो तपाईँ चाहिँ निर्माण कार्य हुन दिनुहुन्न, रोक्नुहुन्छ तपाईँ।
त्यो नेपालको हितमा हुनु पर्यो तब चाहिँ सुरु हुने हो त्यो, होइन? नेपालको हितमा भएन भने त त्यो मान्न सकिँदैन नि। हेर्दा हेर्दै हाम्रो चाहिँ भन्न सम्पत्ति अरूले लुटेर खाएको, अरूले चाहिँ कागजमा लेप्टे ठोकाएर गाउँको चाहिँ भन्न गरिब किसानलाई त्यहाँको सामन्तले तमसुक बनाइदिएर ऋण दिए बापत उसको पुरै जमिन हडप्या जस्तो कहाँ गर्न पाइन्छ आजको जमानामा, होइन?
यो कुरा सरकारलाई थाहा छैन गणेशजी।
त्यस कारण यो सबै युवा बौद्धिकहरूले पनि यो कुरा बुझिदिनु पर्यो र यसको विरुद्धमा बोलिदिनु पर्यो।
नेपालको हितमा सरकारले गरे होला नि, सरकारले काम गर्दैछ, नेपालकै हितमा त गरिराखेको छ, यो के विदेशको हितमा हो?
यो सरकार दलाल भयो होइन, यो कमिसनखोर भयो भनेर त जनताले विरोध गरिरहेछन्। जनकपुरमा मोदीलाई एउटा नेपाली टोपी लाउन नसक्ने, लगाउन नसक्ने भन्न चाहिँ केपी ओलीलाई अनि जनताले चिनेनन्, उसको नक्कली राष्ट्रवाद। 4 महिना नाकाबन्दी हुँदाखेरि डिफेन्समा ल है गर त खुट्टा नकमा भनेको हामीले नै हो नि त केपीलाई, होइन? तर आज आएर जनकपुरमा एउटा चाहिँ नेपाली टोपी लाउन नसक्ने होइन, काठमाडौँमा आएर नागरिक अभिनन्दन गरे, एउटा चाहिँ नेपाली टोपी लाउन नसक्ने मोदीको चाहिँ स्टाइल हामीलाई थाहा छैन। जुन देशमा गयो त्यही देशको जनताको जस्तो गर्छ। तर उसले के भने नेपालमा दबाब बनाउनुको लागि यस्तो गरिदियो, आफ्नो भारतीय डान्स देखाइदियो यहाँ, अरूले सब ताली पड्काए। एकचोटि मलाई याद छ, नेपालको संसदमा मोदीले बोल्ने बेला नेपाल सार्वभौम राष्ट्र हो भन्ने बेला त्यहाँ भएका जनप्रतिनिधि भनाउँदाहरूले ताली पड्काएर भन्न चाहिँ उ गरेका थिए, जय जयकार गरेका थिए। त्यस बेला हामीले अब्जेक्सन गरेका थियौँ, यो नेपाल सार्वभौम राष्ट्र निम्तो गरेर ऊ आइरहेको छ, त्यही आएर सार्वभौम राष्ट्र बन्छ भन्दा अनि उनले कतै न कतै चाहिँ के भनेपछि उनले नाङ्गो रूपले चाहिँ भारतीय हस्तक्षेप जो भइरहेको छ यसको खिलाफमा हामी छौँ र नेपाली युवाहरू, नेपाली जनताहरू, नेपाली बौद्धिकहरू जाग्नुपर्छ। आज भारतीय संसदमा नेपालमाथि हामीले हस्तक्षेप गऱ्यौँ भन्ने आवाज उठिरहेको छ भने, भारतीय जनताहरूमा उठिरहेको छ भने, अनि यो दलालहरूको चाकरहरूको भ्रममा परेर नेपाली युवाहरू, नेपाली बौद्धिकहरू किन चाहिँ अल्मलिरहेका छन्, किन भ्रमित छन्? हामीलाई विकास विरोधी जस्तो मात्रै मान्ने, अनि चाहिँ किन चाहिँ बन्द अन्यायको विरोधमा बोल्न सक्दैनन्? यो हाम्रो पनि क्वेसन हो।
अर्को प्रश्न पनि छ गणेशजी, अर्को प्रश्न छ जयराज नेउपानेको, जनताले देख्ने खालको उपलब्धि के छन्? बन्द मात्र उपलब्धि हो र अरू पार्टी र नेकपाको कार्यशैली किन मिल्दो जुल्दो देखिन्छ अनि किन फरक पार्टी हुनु पर्यो भन्नुभएको छ।
हो, धेरै राम्रो प्रश्न गर्नुभयो, उहाँलाई धन्यवाद छ। हामी यो शमशानमा पुर्याएको प्रचण्डहरूले, बाबुरामहरूले नेपाली क्रान्ति, नेपाली जनताको आस्था विश्वासलाई धोका दिएर शमशानमा पुर्याएको पार्टीलाई फेरि बिउताएर होइन, ती शहीद, घाइते, अपाङ, ती मतलब त्याग गरेका नेपाली जनताहरू सबैको भावनालाई हामीले केन्द्रित गरेर परिवर्तनको पक्षमा उभिने हामीले साहस गरेका छौँ र हामी अगाडि बढेका छौँ। पक्कै पनि कतिपय कुराहरू जनताले बुझ्ने गरेर भएका छैनन्, तर एउटा कुरा के हो भने जयराजजीले पनि बुझ्ने कुरा, अब देशमा चाहिँ कोही अन्यायको विरुद्धमा बोल्ने पार्टी रहेको छ भने त हाम्रै पार्टी मात्र त हो, अरू त दानापानीमा बिक्री भएको अवस्था देखिएको छ नि त। संसदमा त प्रतिपक्ष समेत चाहिँ मिलेर चाहिँ बाँडीचुडी खाउँ भन्ने अवस्था देखियो। बाहिर चाहिँ नेपाल, सिङ्गो नेपालभरि नै बोल्ने एउटा साहसपूर्वक बोल्ने पार्टी भने त हाम्रो पार्टी मात्रै रहेको छ। त्यस कारणले हाम्रा कमीहरूलाई पनि देखिने कुरा त तपाईँ हाम्रो सबैको सहयोगबाट देखिने हो नि त।
छिट्टै नै त्यो कुरा पनि हुन्छ। आज चाहिँ अन्यायको विरुद्धमा कहीँ कतै अन्याय न्याय नपाएपछि हाम्रो पार्टीकामा होइन मन्त्री, पूर्व मन्त्रीहरू, पूर्व आइजिपी, डिआइजीहरू लगायतका भन्न अनि राजनीतिक नेताहरू हाम्रो पार्टीमा निवेदन हाल्न आइरहेका छन्। अब अरू यो व्यवस्थाबाट न्याय पाइँदैन, हजुरहरूले गरिदिनु पर्यो भनेका छन्। छिट्टै नै हामीले न्याय विभागहरू बनाएका छौँ, जनसत्ताहरू सञ्चालन गरेर जनताका कार्य सम्पादन गर्ने, न्याय सम्पादन गर्ने कुराहरू जनतालाई बुझ्ने गरेर कहाँ जाउँ भनेर अब मैले न्याय पाएन कहाँ जाउँ भन्नु पर्दैन। अब ती दिनहरू तपाईँहरूले निर्माण गर्ने कुरा, तपाईँ हामी मिलेर निर्माण गर्ने कुरा हो।
तपाईँहरू अब आफै कारवाही गर्नुहुन्छ उसो भए?
जनताले गर्छ कारबाही, हामीले आफैले होइन, हामीले त्यो आधार खडा गर्ने हो,
जनसत्ताहरू तपाईँहरूले बाटै कारवाही गर्नुहुन्छ।
त्यो हाम्रो बाध्यता हुन्छ। जनताको आवाज नसुन्ने, दुई चारजना जनप्रतिनिधि जनताले भोट दिएको नाममा मनपरी गर्ने होइन, अब मनपरी ढङ्गले गर्ने, अनि चाहिँ कसैसँग संवाद गर्नु पर्यो भने अनि तिमी चाहिँ चुनाव भोट जितेर आउनुपर्छ हामीसँग कुरा गर्न भन्न थाल्यो भने त्यसको विकल्पमा जनसत्ताहरू आउँछ।
नरेश भण्डारीको अर्को प्रश्न छ, तपाईँहरूको खालि विरोधकै लागि मात्रै विरोध हो कि साँच्चीकै समाज परिवर्तनका लागि हो? दिनदिनै सीमा मिचिरहेको छ, देशमा हत्या हिंसा बलात्कार बढ्दो छ, घुसखोरी र माफियाहरूको बिगबिगी बढिरहेको छ, कानूनको नजरमा सर्वसाधारण जनतामाथि विभेद भइरहेको छ। अब यो बन्द किन खालि चाहिँ एउटा अर्को खालको परिस्थिति बनाएर पनि पूरा गर्न सकिँदैन भन्नुभएको छ।
त्यो राम्रो, धेरै राम्रो प्रश्न गर्नुभएको छ। अब जहाँसम्म के लाग्छ भने बन्द एउटा मात्रै एउटा के भने विरोधको एउटा संकेत हो। जस्तै आज कतै निवेदन दिनुहुन्छ भने तपाईँको कुरा कसैले सुन्दैन, तपाईँले आफ्नो मौखिक रूपले राख्नुहुन्छ भने तपाईँको कुरा सुन्दैन। त्यस कारणले बन्द अन्तर्राष्ट्रिय रूपमै एउटा मेसेज गर्नको लागि गरिएको बाध्यतावश चाहिँ हाम्रो एउटा चाहिँ कार्यक्रम हो। दोस्रो कुरा सीमा मिचिएको कुरा सबै कुरा भइरहेको छ, हामी चुपचाप बसेका छैनौँ, हामीले चाहिँ बोलिरहेका छौँ, हाम्रो बोलीले पुगेको छैन। अब हाम्रो बोलीमा ताकत मिसाउनको लागि सबै चाहिँ न्यायप्रेमी देशभक्त बल्ल जोसिला युवाहरू अनि तपाईँहरू सबैको साथ चाहिन्छ होइन। देशमा त देशभक्त शक्तिहरू पनि छन्, दबिएर बसेका छन्। हामी भनेका छौँ आउनुहोस् तपाईँ हामी सहकार्य गरौँ, एउटा साझा मोर्चा बनाएर जाउँ त, हाम्रो सिद्धान्त मानिदिनु, सबैले मान्नुपर्छ, क ख भन् भन्ने हामी पक्षमा छैनौँ। हामीले भन्यौँ मिल्ने मुद्दाहरूमा आउनुहोस् न त, हामी राष्ट्र बचाउन, भ्रष्टाचार विरोध गर्न होइन, रोक्न, सीमा चाहिँ मिचिएको सीमा चाहिँ हिजो गोविन्द गौतमहरू शहीद हुनुभयो है, आज चाहिँ नेपाल सरकारले त्यही चाहिँ पार्टीका ब्याज खाने प्रचण्डहरूले आज चाहिँ भन्न त्यही चाहिँ कञ्चनपुरमा सीमा मिचिँदा बोल्न सकिरहेका छैन। आउनुहोस् होइन, हामी चाहिँ तपाईँ हामी हातेमालो गरेर जाउँ र हामी त्यसको विरोधमै छौँ। र हामी एउटा हाम्रो एउटा पार्टीको नीति नै के हो भने, एकीकृत जनक्रान्तिको नीति नै के हो भनेपछि हामीले युनिफाइड रेभोल्युसन भनेपछि मोटामोटी शब्दमा बुझियो, एकीकृत सबै मिलेर गर्ने लडाइँ होइन, क्रान्ति हो त्यो। अनि दोस्रो कुरा के भने हामीले के का लागि गर्न खोजिरहेछौँ भने वैज्ञानिक समाजवाद ल्याउनको लागि। देशमा अहिले चाहिँ दलाल संसदीय व्यवस्था भयो, 20 वर्ष देशले चाहिँ यत्रो युद्ध झेल्यो, भन्दा यत्रो परिवर्तनको बलिदान गर्यो, अनुभूति हुन सकेन। त्यस कारणले फेरि त्यही प्रचण्डहरू हिजो सुरुङ युद्ध खनाउनेहरू आज गएर दलाल बन्न खोजे होइन, आज चाहिँ अरबौंका मालिक बन्न खोजे। यो व्यवस्था हामीलाई चाहिएको थिएन। यो ल्याउनु थियो भने परम्परागत हिसाबले नेपालमा 10-20 वर्षपछि त्यसै पनि चाहिँ जनताको चेतना बदलिएको छ, परिवर्तनको विकासको भन्न अपेक्षा सबै युवाहरूमा छ। त्यस कारणले त्यो परम्परागतले पनि बदलिन्छ। त्यसो हुनाले वैज्ञानिक समाजवाद भनेको हाम्रो तीनटा आधारहरू छ। त्यसमा एउटा स्वाभिमान राष्ट्र, राष्ट्र स्वाधीन हुनु पर्यो भन्ने छ, जसमा चाहिँ के भने अरू देशहरूको दबावमा होइन, हाम्रो नेपाली मौलिकतामा स्वाभिमानता हुनु पर्यो। अहिले नेपाली राजनीति दलाली चाकडीको परनिर्भरताको छ, त्यो मानसिकताबाट चाहिँ माथि उठाउनुपर्छ भन्ने एउटा छ। दोस्रो के भनेपछि आत्मनिर्भर अर्थतन्त्र भनेका छौँ, राष्ट्रिय पुँजीको चाहिँ भन्न संरक्षण गर्ने, विकास गर्ने, प्रवर्धन गर्ने होइन, निम्न पुँजीलाई चाहिँ प्राथमिकता दिने र विदेशी पुँजीहरूलाई आवश्यकता अनुसार भित्र्याउने होइन, हाम्रो नियन्त्रणमा। नेपालमा अहिले हाम्रो देशमा के छ भने एउटा आइएनजिओले नेपाल सरकारलाई निर्देशन गर्छ, यसरी तपाईँले टोयलेट बनाउनुपर्छ, यसरी तपाईँले कुरा गर्नुपर्छ, यसरी नमस्कार गर्नुपर्छ सिकाउँछ। यो हामीलाई मान्ने छैन। त्यस कारणले तेस्रो कुरा के हो भने,
राजेन्द्र राहुलको प्रश्न छ, जनताको प्रश्न आइरहेको छ, बन्द नै समस्याको समाधानको बाटो हो र बन्दको विकल्प नभेटेकै हो भन्नुभएको छ राजेन्द्र राहुलले।
हजुर हजुर मैले बन्द सम्बन्धी जवाब दिइसके जस्तो लाग्छ। फेरि पनि यसको विकल्प खोजौँ होइन। विकल्प भनेको हजारौं मान्छे सडकमा आउनु त हामी आह्वान गर्छौँ, आउनु पर्यो, हजारौं जनता सडकमा आएर त्यसको विरोध गरौँ।
तर यो शासक जो सत्ता सरकारमा बसेका जो शासकहरू छन् विदेशबाट निर्देशित छन्, परनिर्भर छन्, अनि यिनी चाहिँ के भने अर्काको दलाल छन्। त्यसकारणले हाम्रा चाहिँ आवाजहरूलाई सुन्दिनन्, त्यस कारणले एउटा चाहिँ बाध्य भएर गरिएको छ।
अर्को प्रश्न छ, तपाईँहरूका कार्यकर्ता चाहिँ पक्राउ परे गर्ने, तर तपाईँहरू चाहिँ विज्ञप्ति मात्रै निकालेर यो बन्द किन खास चाहिँ एउटा फरक बाटो रोज्याबे हुन्थ्यो भन्ने प्रश्न पनि छ।
अब यो क्रान्ति भनेको चाहनाले मात्रै हुने कुरा होइन। हामी चाहिँ के भने गिरफ्तारी दिन तयार भएका छौँ। हामीले हाम्रो पार्टीले चाहिँ अब त्यसको प्रतिरोध गर्दै जान्छ, अब जनताले त्यो प्रतिरोधमा भाग लिँदै जान्छ होइन। त्यस कारणले यो त आन्दोलनमा स्वभावैले हुने कुरा पनि हो र गिरफ्तारीबाट हामी डराइरहेका छैनौँ। हामी चाहिँ आन्दोलन क्रान्ति अथवा दलाल राज्य व्यवस्था जबसम्म हट्दैन तबसम्म हामी चाहिँ यो व्यवस्था चेन्ज नगर्ने बेलासम्म गिरफ्तार दिन हामी तयार नै छौँ।
गणेशजी, तर तपाईँहरूले भने जस्तो सहज ढङ्गबाट हामी यो देशको कानुन मान्दैनौँ, यो यहाँका जनप्रतिनिधि मान्दैनौँ, यहाँको निकाय मान्दैनौँ भनेर जसरी भनिराख्नु भएको छ त्यो सहज छ? जनताले अब पत्याउने आधार छ?
त्यो पत्याउनु पर्छ, त्यसको विकल्प छैन। जब चाहिँ एक वर्षपछि महँगीको डन्डा 200% जनता टाउकामा ठोकिन्छ, तपाईँको भित्ताको पनि कर अलग, चाहिँ सिलिङको पनि कर अलग, खानाको पनि कर अलग लगाउने चाहिँ त्यो दलालहरूले ल्याउने, अनि वडा सदस्य भनिएका मान्छेहरू समेतलाई तलबको व्यवस्था गर्ने, अनि राजनीतिका पार्टीका मान्छेलाई पनि तलबको व्यवस्था गर्ने, अनि रात्रिभोज गर्दाखेरि लाखौँ रुपियाँ खर्च गर्ने, दिवाभोज चियापान गर्दाखेरि लाखौँ खर्च गर्ने, त्यो कहाँबाट गर्ने? त्यो जनताकै करबाट जब गर्छन् यो कुरा जनताले बुझ्छन्, अनि जनता के भने जुर्मुलाएर यो व्यवस्था ढाल्न तयार हुन्छन्। अब त्यसका लागि हामीले जनतालाई सजग गराइरहेका छौँ। हामीले यो देख्यौँ, यो जनयुद्ध सुरु हुँदा 50-60 जनाले गरे भनेर चाहिँ धेरै मान्छेहरूले भन्थे, तर पछि लाखौँ जनताहरूले चाहिँ त्यहाँ त्यसमा बलिदानको अभियानमा लामबद्ध भएका हुन्। र आज पनि हामीलाई विश्वास गर्नुको अर्को विकल्प छैन, किनकि सत्तामा रहेकाहरूले जनतालाई धोका दिइरहेका छन्, बेमानी गरिरहेका छन्। जनतालाई हात जोडेर मागेका मतहरू अहिले तिनलाई रद्दीको टोकरीमा फालेर मेयर भनिएका मान्छेहरूले यहाँको चाहिँ राजा भए जस्तो, होइन एउटा चाहिँ सामन्तको ठालु भए जस्तो, ऊ पुरा संविधानको व्याख्या जस्तो संविधान विरुद्ध उसले के गरिरहेको छ भने वडा भेला गरायो, त्यहाँ बजेटको माग गर्न लगायो। अहिले के डल्लो बजेट भनेर मनपरी ढङ्गले अपारदर्शी ढङ्गले लाखौँ करोडौँ भ्रष्टाचार गर्ने योजना बनाएर ऊ पुरा आफ्नो चाहिँ हनुमानहरूलाई लगाइरहेको छ। यो कुरा त जनताले देखाएको छ नि त। वडा कार्यालयमा गएपछि त्यो कुरा भन्न चाहिँ सुन्न सकिरहेको छैन, अनि नगरमा सुन्न सकिरहेको छैन, मन्त्रालयमा त चाकरी नगर्नेहरूको त पहुँचै पुगेको छैन। त्यस कारणले कोही सर्वसाधारण मन्त्रालयमा गएर आफ्नो काम गराउने स्थितिमा छैन। त्यही भएर यो व्यवस्थाको विरुद्ध हामीले चाहिँ गाली मात्रै गरे होइन, हामीले चाहिँ के भने सचेत ढङ्गले नेपालको हितको लागि। अर्को कुरा तपाईँलाई भनौँ, माओवादी युद्धमा हजारौँ मान्छेहरू माओवादीको शासनमा बलिदान भए, तर त्यो माओवादीले पाउने फाइदा र काङ्ग्रेस ढुङ्गाने काङ्ग्रेसले पाउने फाइदा समान रह्यो, सबैले अधिकार समान ढङ्गले पाए। त्यही भएर हामीले पनि के आह्वान गरेका छौँ भनेपछि सबै लाग्नुपर्छ। यो कुनै व्यक्ति पार्टी विशेषको कुरा होइन, देश परिवर्तनको कुरा हो। आज 21औं शताब्दीमा गइसक्यो देश। देश चाहिँ के भनेपछि विज्ञान टेक्नोलोजीको प्रयोग गरिरहेको छ होइन, कहाँ हाम्रो प्रतिस्पर्धा गर्ने। तर यहाँ चाहिँ के भनेपछि पुरानो पछौटे मानसिकता भएको जुन व्यवस्था गरिएको छ, जुन जनतालाई भ्रमित बनाएर चाहिँ विकासका चाहिँ भन्न सस्ता नारा दिने गरिएको छ। अब चाहिँ विकास बजेट यस्तो हुन लाग्यो, आफ्नो चाहिँ चुनावमा गरिएको करोडौँ खर्च गरिएको, लाखौँ खर्च गरियो, असुल गर्ने हिसाबको हुन लाग्यो। त्यो जनताले बुझ्दैछ नि। बुझेपछि यो कुरा चाहिँ छर्लङ्ग हो।
जनसत्ता पनि छ भन्नुहुन्छ नि त, तपाईँहरू आफ्नो जनसत्ता पनि छ, हाम्रो जनअदालत छ भनिराख्नु भएको छ, अनि तपाईँको जनसत्ताले के काम गरिराखेको छ
हामी जनसत्ता छ भनेर चाहिँ भित्तामा टङ्ग्याएका छैनौँ। हामीले चाहिँ के भने जनताको बिचमा काम गरिरहेका छौँ, निर्माण गर्दैछौँ, यसलाई सशक्त बनाउँदैछौँ, जनता पनि त्यहाँ जोडिँदैछ। भोलि चाहिँ के भनेपछि त्यसबाट हामी गर्छौँ नि त घोषणा, होइन कार्यान्वयन गर्छौँ भोलि। अहिले चाहिँ निर्माणकै क्रममा छ त्यो।
भने अब तपाईँहरू चाहिँ यहाँ चाहिँ लम्कीचुवा नगरपालिका होस् या कुनै पनि नगरपालिका स्थानीय निकायको कानुनलाई तपाईँहरू मान्नुहुन्न।
हामीले चाहिँ के भने जनताको हितमा छ भने त्यो ठिक होला, तर यो व्यवस्था नै दलालहरूको भएको हुनाले ठिक छैन। जस्तै तपाईँले स्थानीय कुरा गर्नुभयो, लम्कीचुवा नगरपालिकामा एउटा दुईटा कामहरू यहाँ चाहिँ बाहिर क्वेसन उठ्ने गरेर भएका छन्। जस्तै विद्यालय निजीकरणको कुरा गरियो, शैक्षिक स्तर गुणस्तरको कुरा गरियो, विद्यालयलाई चाहिँ निजीकरण गर्ने अरे क्या, कुन संस्थालाई दिने अरे। यो हुतियारा सरकार जो छ यसले जनतालाई यस्तो झुट किन बोलिरहेको छ? यसले यो विद्यालय बन्द गर भन्ने भयो नि त, जनतालाई निशुल्क गर्ने भनेर चाहिँ होइन, कानुनमा उल्लेख गर्ने, मूल संविधानमा उल्लेख गर्ने, शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क भनेर, अनि ढाड सेकेर गरिबका ती सुकुम्बासीका छोराछोरीको छात्रवृत्ति पनि खाइदिएर चाहिँ गर्ने, अनि बिचरा जो बेतलबी भएर काम गरिरहेका टिचरहरू छन्, मतलब पढिरहेका युवाहरू छन्, उनलाई चाहिँ अरे त्यस्तै चाहिँ हकलपट्टि लगाएर चाहिँ भगाइदिने अरे। उनलाई चाहिँ भन्न कसैले चाहिँ एक वर्षदेखि कसले 1.5 वर्षदेखि तलब नखाएका युवाहरूलाई अनि उनलाई पारिश्रमिक नदिएर धपाइदिने अरे। यिनलाई लाज लाग्दैन भने त्यो युवाको सम्मान गर्न जाने होइन, जसले चाहिँ गरिबका छोराछोरीलाई पढायो त्यो युवालाई चाहिँ तलब दिनु पऱ्यो कि परेन? अनि यिनको चाहिँ घरको सम्पत्ति दिने हुन्, जनताको करबाट दिने हुन् नि। त्यही भएर यो चाहिँ लाजमर्दो काम जो भइरहेको छ शैक्षिक गुणस्तरको नाममा, यिनको त मनमानी भएको छ, अर्काको कुरा कसैको सुन्दैनन्। त्यो जनताले यो जागरुक, पहिला सामुदायिक विद्यालय राहत भनेर चाहिँ जनता डका हाले, अहिले चाहिँ के भनेपछि अब को संस्थालाई दिइदिने अरे। यस्तो लाजमर्दो काम गरे यिनले त राजीनामा दिएर आयो भयो नि त, किन बस्नु पऱ्यो त्यो पदमा। अर्को कुरा यहाँ ठुलो कुरा के छ भने लम्कीचुवामा ग्राबिल, सडक ग्राबिल भयो भन्ने छ।
जनता।
सडक ग्राबिल हुनु आफैमा राम्रो कुरा हो, तर सडक ग्राबिलभित्र लुकेको कुरा के छ भने त्यहाँ व्यवसाय छ, करप्सन छ। मैले हामीले सुन्नमा आइरहेको छ, हामी प्रमाण भेटाएको दिनमा त्यसको विरुद्धमा एक्सनमा जान्छौँ। तर चाहिँ के भनेपछि अहिले चाहिँ सुन्नमा के आइरहेको छ भने 5 फुटका गड्डा बनेर 2-3 जना चाहिँ बल्ल त्यहाँ खसेर मरिसक्यो भन्ने आइरहेको छ होइन। 5 फुटसम्मका गड्डा खन्ने कुन मापदण्डमा खनाउनु भयो मेयरजीले? फेरि मेयरजीको डाइरेक्ट निर्देशनमा होइन, कुनै चाहिँ कति कति रुपियाँ कुन सडकमा लगाउने त्यो सार्वजनिक गर्ने, त्यहाँ भन्न उ गर्ने, त्यो टाइपको छैन केही पनि होइन। मोनोपोली जो भएको छ यो ठिक छैन। विकास गर्नु आफैमा राम्रो कुरा हो, हामी विकास विरोधी छैनौँ, तर 5 फिटको बदलामा 1.5 फिट हो खन्ने, 2 फिट हो, नाली बनाउने हो, कुन सडकमा बनाउने हो, कुन सडकलाई पिच गर्ने हो, प्राथमिकता राख्ने हो, यो कुरा गर्नु पर्थ्यो। तर यहाँ कसैलाई डोजर किनाउनका लागि, कसैले कमिसन खानको लागि होइन, जो चाहिँ ट्र्याक्टर व्यवसायलाई पनि यस्तो मर्का परेको रहेछ। अब त्यो 3 घन मिटरको हिसाबले 192 रुपियाँ कति हुँदो रहेछ सरकारी रेट। अब 350 रुपियाँ उनलाई 300 रुपियाँ कम गराएर उनको ढाड सेक्ने काम भएको छ भनेर कम्प्लेन आएको छ। हामीले भनेका छौँ हाम्रो यहाँ कम्प्लेन गर्नेहरूले मौखिक रूपमा नगरिदिनु होला, लिखित रूपमा गर्नुहोस् न कम्प्लेन। फलाना व्यक्तिले फलाना घटनामा यस्तो यस्तो गर्यो भने हिम्मत गर्नुहोस् न, न्याय खोज्ने अनि कुरा लुकाएर हुँदैन नि त, आउनुहोस्। त्यस्तो भएको छ भने हामी छलफल गर्न तयार छौँ। र यहाँ भएको जो राम्रो कुराको प्रशंसा गरौँ, गलत कुराको चाहिँ विरोध गरौँ। अनि त्यो छ।
गणेशजी, अब जसरी तपाईँहरू एउटा जनताको लागि हामी राजनीति संघर्ष गरिराखेका छौँ भनेर भनिराख्नु भएको छ, अब यही तपाईँहरूकै संघर्ष पनि सशक्त ढंगबाट देखिएन। खास जनताको उचित माग सम्बोधनका लागि, ठोस निर्णय लिनका लागि तपाईँहरू भन्नुहुन्छ हामी सत्तालाई मान्दैनौँ, सत्ता परिवर्तनका लागि पनि तपाईँको सशक्त आन्दोलन देखिन्न, न जनता तपाईँहरूसँग छन् खास चाहिँ।
अब त्यो त हेर्नुहोस् रमेशजी, तपाईँहरूले पत्रकार मित्रहरूले अब स्वभावैले सरकारमा जनताले लामो समय 20 वर्ष पछि चाहिँ स्थानीय चुनाव भयो र त्यहाँ कतिपय स्वभावैले 6,000 जनताले, 6,500 जनताले लम्कीचुवाको 50,000 जनतामध्ये 6,500 जनताले यहाँको मेयरलाई चुन्नुभयो हो। तर पनि जनताले मानिदिए राम्रो काम होला भनेर। उनको पक्षमा त बहुमत जनता थिएन नि त होइन। अहिले चाहिँ हामी चाहिँ के भने सबभन्दा एक नम्बरमा ठुलो कुरा के हो भने हामीले चाहिँ यो सरकार यो कानुन ठिक छैन भन्नु नै एक नम्बरमा ठुलो काम हो। त्यो भन्ने हिम्मत कसैले गरेका छैन।
तर चुनावमा गइहाल्नुहुन्छ, चुनावमा गइहाल्नुहुन्छ।
दोस्रो कुरा के हो भने जहाँ जहाँ गलत भयो विरोध, त्यसको विरोधमा उभिने भने हामी हो। यो दोस्रो ठुलो कुरा हो। तेस्रो ठुलो कुरा के हो भनेपछि हामी त्यो गर्ने साहस राखेका छौँ। आउनुहोस् न, कुरा काटेर सम्भव छ त क्रान्ति होइन, यो भएन ऊ भएन भनेर सम्भव छ त? गर्ने कसले हो, कसका लागि हो हामीले राजनीति गर्ने होइन? हामी चाहिँ 20औं वर्षदेखि राजनीतिमा लागेको कसका लागि? परिवर्तनका लागि हो नि त, समाज परिवर्तनका लागि। त्यसकारण यो परिवर्तनको अभियानमा त हिस्सेदारी बन्नु पर्यो नि त। युनिफाइड रेभोल्युसन भने या कुनै पार्टीको लेभल लाग्या हुँदैन नि त। हामीले भनेका छौँ दलाल हरेक पार्टीमा, जुन पार्टीमा दलाल छ सब पार्टी हामी पार्टी हाम्रो दुश्मन भनेर हामीले अहिलेसम्म भनेका छैनौँ। त भन्न दलाल प्रवृत्ति नै नेपालको दुश्मन हो भनेका छौँ।
त्यो हरेक पार्टीमा छ, हरेक पार्टीमा छ गणेशजी, हरेक पार्टीमा छ।
त्यो दलाल प्रवृत्ति पार्टीभित्र देखियो भने त्यसका विरुद्ध हामी सशक्त जान्छौँ।
युद्ध गर्दा, संघर्ष गर्दा जसले जे भने पनि पछि त्यही पार्टीमा दलाल प्रवृत्ति हाबी हुँदै गएको छ।
हो, त्यसका विरुद्ध हामीले के भने नीति डेभलप गर्ने भनेका छौँ। अब जनताले पार्टीलाई सरकारलाई खबरदारी गर्न सक्ने, आज जनताले भन्न यो केपी सरकारले गलत गर्यो भने फिर्ता गर्ने के आइडिया छ, केही उपाय छ? यो संविधानमा उल्लेख हुनु पर्दैन। आज चाहिँ के भनियो भने सांसद माननीयहरूले बदमासी गरे, उनका नाममा मुद्दा हाले पनि उनको पद जानु हुँदैन भने यस्तो लाज मर्ने कुरा गरे। अब यसबाट के बुझ्नुहुन्छ तपाईँहरू? 5 वर्ष यिनलाई तलब खान चाहिँ भन्न चुनेको जस्तो, 5 वर्ष जे पनि बदमासी गर भनेर चुने जस्तो भएन र। त्यस कारणले यसको विरुद्ध बोल्नु नै हाम्रो लागि अहिले ठुलो क्रान्ति हो। जनताले यो कुरालाई यसरी बुझ्नुपर्छ। परिवर्तनको प्रभाव त अब हुँदै जाने हो। क्रान्ति भने रातारात कसैले सपना देख्दैमा, कसैले भाषण गर्दैमा हुने कुरा होइन। जनताले पनि यो कुरा बुझ्नुपर्छ। अर्को कुरा के भनेपछि हामीले हिजोको जस्तो जनयुद्ध गरिरहेका छैनौँ। हामीले एकीकृत जनक्रान्तिको परिभाषा आम जनतालाई हामीले पुर्याउन नसके पनि म संक्षिप्तमा के भन्छु भने युनिफाइड रेभोल्युसन भनेको युद्ध होइन, क्रान्ति हो। यो राजनीतिक क्रान्ति हो।
जो क्रान्ति,
त्यस कारणले हामीले अर्को के देखाएको छौँ भने नेपालको मध्यम वर्ग नै यो क्रान्तिको भन्दा मूल निर्णायक बन्नुपर्छ, बन्छ। हाम्रो त्यो दस्तावेजमा उल्लेख छ, हाम्रो क्रान्तिकारी दस्तावेजमा उल्लेख छ। र अर्को कुरा के भनेपछि राष्ट्र निर्माणमा पनि मध्यम वर्गको महत्त्वपूर्ण भूमिका हुनेछ।
संघर्ष नभई क्रान्ति पूरा हुँदैन गणेशजी, संघर्ष नभई क्रान्ति हुँदैन, सफल हुन सक्दैन।
सङ्घर्ष क्रान्ति भनेका त्यो एउटा एउटै हुन् होइन, मतलब त्यो प्रारूप नै हो।
तपाईँहरूको शान्तिपूर्ण क्रान्तिलाई त सरकारले व्यवस्था गरिदियो नि। तपाईँहरूका कार्यकर्ता पक्राउ परै छन्,
शान्तिपूर्ण त्यो त त्यसको स्टेपहरू हुन्छ, क्रान्तिको स्टेपहरू हुन्छ। हामी निरन्तर अभियानमा छौँ। हामीले अहिले चाहिँ के भने खबरदारी गरिसक्यौँ हामीले देशभरि। यो दलालहरू, दलाल स्थानीय प्रतिनिधिहरू राजीनामा गर्नुपर्छ। अनि यो चाहिँ आइएनजीओहरूलाई खबरदारी गरेका छौँ। जसले चाहिँ कागजमा चाहिँ भन जनताको नाममा कागजमा योजना बनाएर खान्छन् तिनीहरूलाई खबरदारी गरिसकेका छौँ। त्यस कारणले अब बिस्तारै यो प्रभाव देखाउँदै जान्छ र जनताले यसप्रति आशा विश्वास गर्नुभन्दा अर्को विकल्प छैन। नेपाली जनताको भन्न एजेन्डालाई बोकेर जाने पार्टी भनेको हाम्रो पार्टी हो। अहिले जनतालाई दुई तीनवटा कुरामा भ्रम छ। एउटा कुरा के भ्रम छ भने यिनले खुब विकासको नारा लगाएका छन् र के पो गर्छन् यिनले भनेका छन्, तर हरेक विकासको नारामा भ्रष्टाचार अनि चाहिँ कमिसन यो टाइपको छ र त्यो साबित हुँदै गएको।
त्यो आरोप हो, प्रमाण छैन तपाईँहरूसँग, आरोप मात्रै हो गणेशजी।
दोस्रो कुरा प्रमाण भनेको कुरा चाहिँ के भनेपछि अब जनताले त्यो बिस्तारै चाहिँ गर्दै जान्छ, प्रमाणित गर्दै जान्छन्। रातारात हुने कुरा होइन। नारायणी दरबार घटना भयो, त्यो जनताले, सबै जनताले के बुझे भनेपछि ज्ञानेन्द्र शाहीले नै गरेको भन्ने बुझे। तपाईँलाई लेखेर कसले दिएछ ज्ञानेन्द्र शाहीले गरेको भनेर? त्यही भएर भ्रष्टाचारको प्रमाण भनेको त प्रमाण भएको दिनमा त अनि मान्छेलाई त जनताले चाहिँ ठिक पारिहाल्छ नि होइन। खोज्दैछन् जनता, शङ्का धेरै जनतालाई शङ्का भएको छ। त्यही भएर दोस्रो कुरा यो चाहिँ जनताले बुझिरहेका छन्। दोस्रो कुरा के भनेपछि हामीले आइएनजीओहरूलाई खबरदारी गरिरहेका छौँ, स्थानीय सत्ताहरू निर्माण गरिरहेका छौँ, न्याय सम्पादनको कार्य हामीले चाहिँ नयाँ ढङ्गले गरिरहेका छौँ। त्यस कारणले क्रान्ति भनेको रातारात हुने कुरा होइन। तर आउनुहोस् सबै नेपाली जनताहरू, स्वाभिमानी जनताहरूले आज काङ्ग्रेसको ट्याग, एमालेको ट्याग, माओवादी केन्द्रको ट्याग, अन्य मधेसवादी चाहिँ दलहरूको ट्याग लगाएर होइन हामी चाहिँ आफ्नो स्वाभिमानितालाई चाहिँ बन्देज नगरौँ। सबै चाहिँ मिलेर चाहिँ एउटा अभियान चलाउँ त राष्ट्रियताको। हामी त भनेका छौँ नि त सीमामा कारबारै गरेर जाउँ त होइन। हामी चाहिँ 1950 लगाएका सन्धिहरूलाई, केपी ओलीहरूलाई हामी चुनौती दिइरहेका छौँ। 1950 लगाएका सन्धिहरूलाई किन पूर्ण नगर्ने? तपाईँलाई एउटा कुरा थाहा छ, देशको रामबहादुर थापा बादलहरू होइन, हेलो,
हजुर हजुर सुन्दैछौँ हजुर।
रामबहादुर थापा बादलहरू गृहमन्त्री हुनुहुन्छ। उहाँहरू जनताको विरुद्ध यसरी बोलिरहनु भएको छ, तर उहाँहरूलाई 100% दलाली पनि पचिरहेको छैन होइन।
रामबहादुर थापा हुनुहुन्छ।
मोदीहरूको जो चाहिँ प्रचारबाजी भयो यसमा धेरै चाहिँ झस्केका छन्, तर देखावटी पनि होला, त्यो हामी हेर्दै जाउँ। स्वाभिमानिता हो भने यसको विरुद्ध बोल्ने आँट गर्नु पर्यो नि त। त्यही भएर अर्को कुरा मैले तपाईँलाई भने एउटा विकासको नारा, दोस्रो के भनेपछि वाम एकताको कुरा गरेका छन्। जनतालाई चाहिँ स्थिर सरकार चाहिएको छ भन्ने पनि परेको छ। वाम एकताको कुरा गरेका छन्। यो वाम एकता आफैमा स्वार्थपूर्ण छ। आफैमा यिनले कमाएका कालाधनहरूको व्यवस्थापन गर्ने, नेताहरूको चाहिँ भन्न मोलमोलाई गर्ने छ। यो यति चाहिँ जनहितको विरुद्धमा छ। अब पार्टीभित्रका इमान्दार कार्यकर्ताहरू कहाँ कहाँ काखा पाखा व्यापार बट्टामा लागे हुन्छ, तपाईँहरूको त्यहाँ ठाउँ छैन। हेर्नुहोस्, हामीले यो देखिसक्यौँ। अब भन्न माओवादी केन्द्र एमाले भित्र इमान्दारहरूको ठाउँ छैन। अब त्यहाँ आफ्नो झोला झन्डा बोकेर आफ्नो दुनियाँदारीमा लागे हुन्छ। त्यहाँ राजनीतिक हैसियत, इमान्दारिता, सम्मान देखिन्न त्यहाँ। अब चाकरहरू, दलालहरू, ठेकदारहरू यस्तो हालीमुहाली हुनेवाला छ। तेस्रो कुरा के भनेपछि कम्युनिस्टहरूको एकता भनिरहेका छन्, तर वास्तवमा एमाले 49 सालमै कम्युनिस्ट क्रान्ति चाहिँ भन्न सर्वहारा वर्ग मार्क्सको चाहिँ आधारभूत सिद्धान्तलाई छोडेको हो। अब ब्यानर मात्रै कम्युनिस्टको बनाएको छ। माओवादीले पनि हेटौडा सम्मेलनबाट, हेटौडा महाधिवेशनबाट के गर्यो भने अब चाहिँ हामी यहाँ जाने, अब चाहिँ भन्न कम्युनिस्ट व्यवस्थालाई छोड्ने भनिसक्यो। अब यी जनतालाई भ्रमित गर्नका लागि अब यिनले चाहिँ यो बाहिर चाहिँ कम्युनिस्ट बनाएका छन्। यो 2-4 वर्षभित्र यो पनि हराउँछ, सायद यो नाम पनि यिनीहरू चेन्ज गर्छन् र यो ब्यानर पनि हटाउँछन् यिनीहरू।
अहिले गणेशजी, अहिले आलोचना नगर्नुहोस्, कुनै बेला तपाईँको पार्टीसँग पनि एकता गर्न आउलान्, फेरि चाहिँ तपाईँहरूको पार्टी पनि एकता हुन सक्छ।
होइन, त्यो पार्टीभित्र छलफल चलिरहेको छ। उनीहरूको चाहिँ के भने राष्ट्रिय जनताको हितमा एकता गर्न आउँछन् भने हामी तयार छौँ नि त।
भोलि माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकता हुन सक्छ।
हामी संकीर्ण छैन। सुन्नु, यदि काङ्ग्रेसले पनि राष्ट्रियताको अगुवा सीमाको विरुद्ध हामी अभियान बनाएर जाउँ भनेर आउँछ भने हामी काङ्ग्रेससँग सहकार्य गर्न तयार छौँ। काङ्ग्रेसले त्यो हिम्मत गर्नु पर्यो। सामान्तको विरुद्धमा काङ्ग्रेस बोल्न सकेन होइन हिजो, अहिले दलालको विरुद्धमा काङ्ग्रेसले बोल्यो भनेपछि हामी चाहिँ यो ठाउँमा आउन सक्छौँ नि, सहकार्य गर्न सक्छौँ। पार्टी एकताको कुरा होइन, विचारै मिल्यो भने पार्टी एकता पनि होला।
तपाईँको अहिले कंग्रेससँग सहकारी हुन्छ होइन? तपाईँहरूको माओवादी र एमाले भन्दा कंग्रेससँग तपाईँहरूको सम्बन्ध नजिक छ।
हजुर, त्यस्तो होइन, मैले इक्जाम्पल भनेको तपाईँलाई होइन। माओवादी काङ्ग्रेस चाहिँ काङ्ग्रेसभन्दा त एमाले माओवादीहरूले त नाङ्गो दलाली गरे नि त। काङ्ग्रेसले उसको वर्ग चरित्र अनुसार गर्यो, यिनले त चाकडी गरेर जनतालाई धोका दिएर गर्यो नि त। त्यसको अर्थ चाहिँ यिनीहरू धेरै फरक होइनन् भन्ने कुरा हो।
तर तपाईँहरू चुनाव चाहिँ बहिष्कार गर्नुहुन्छ। स्थानीय तहको चुनावमा तपाईँहरू यो जो संघ संस्थाहरू हुनुहुन्छ त्यहाँ त तपाईँहरू लागिराख्नु भएको छ नि त स्थानीय स्तरमा हुने चुनावहरूमा।
हो, तपाईँहरूले यो कुरा बुझ्नु पर्यो। हाम्रो पार्टीको नीति भनेको मलाई पुरा समाज विरोधी होइन, जनतालाई सामाजिक सङ्घ संस्थाहरू अथवा जनतासँग प्रत्यक्ष सरोकारका भएका विषयहरूमा हाम्रो पार्टीको नीति के हो भन्ने जानुपर्छ र त्यहाँ चाहिँ सही काम हुनुपर्छ, त्यहाँ खबरदारी गर्नुपर्छ भन्ने हो। हामी सामाजिक सङ्घ संस्थामा विकासमा होइन हामी चाहिँ राम्रो गरेर देखाउनुपर्छ भन्ने हो, तर सरकारको चाहिँ भनौँ संयन्त्रमा नजाने भन्ने हो। यिनीहरूले गरेको बदमासीमा हामीले हस्ताक्षर गर्न जाने, त्यहाँ नजाने भन्ने चाहिँ हो। तर
राष्ट्रको चुनाव बहिष्कार गर्ने तर स्थानीय संघ संस्थाको चुनावमा चाहिँ तपाईँहरू चाहिँ बार्गेनिङ गर्ने होइन?
तपाईँले बुझ्नु भएन, यो चाहिँ दलालहरूको चाहिँ बदमासीमा हिस्सेदारी नगर्ने, जनताको चाहिँ भन्न कामहरूमा चाहिँ हात मिलाउने, जनताको विकासको काममा हात मिलाउने भन्ने चाहिँ हो।
राष्ट्रिय चुनावमा पनि सहभागी भएर सत्ता आफ्नै हातमा लिए हुन्थ्यो नि त उसो भए।
अहिले त्यो अवस्था छैन। तपाईँले बुझ्नु भएको छ, यहाँ करोडौँमा मान्छे किनिन्छन् समाजमा चाहिँ भन्न एउटा तीन तीनवटा नेपाली सेनासहित परिचालन गरेर गरिएको चुनावमा तपाईँ चाहिँ भन्न दलालका विरुद्ध बोल्नेहरूको तागतलाई त त्यसै दबाइयो नि त। त्यस कारणले हामी त्यो चुनावमै किन नजाने भन्ने चाहिँ होइन। त्यो चाहिँ के भने दलालहरूका विरुद्ध बोल्दै जाँदा जनताको जनबल सिर्जना हुँदै जान्छ होइन। जनताले स्वाभिमानी स्वतन्त्र ढङ्गले चुनाव गर्ने अवस्था, भोटिङ गर्ने अवस्था, त्यो एजेन्डामा प्रवेश गरेर गर्ने अवस्था भयो भने त हामी भोलि चुनाव गर्छौँ नि त देशमा त। हाम्रो सत्ता पनि हामी चुनाव त गर्छौँ नि त। जनता प्रतिनिधिहरू चुन्ने हामी युद्धकालमा पनि हिजो चाहिँ जनसत्ताहरू बनाउँदाखेरि चुनाव त गरेको तपाईँहरूलाई त थाहा छ नि त। म यो कुरा स्मरण गराउँछु।
तर आज युद्धकालमा हुनुहुन्न नि तपाईँहरू।
हो, हामी सङ्घर्षको कालमा छौँ आज। हामी जनयुद्ध पनि गरिरहेका छौँ, जनक्रान्ति गरिरहेका छौँ।
मुलुकमा गणतन्त्र आइसक्यो, देश गणतन्त्रमा गइसक्यो। गणेशजी, गणतन्त्रमा हुनुहुन्छ तपाईँहरू।
त्यस कारणले हजुर
गणतन्त्र आइसक्यो नेपालमा चाहिँ, गणतन्त्र एउटा शासन संस्था संघीयतामा गइसक्यो देश।
हो, गणतन्त्र आयो, त्यो जनताको गणतन्त्र आउनु पर्थ्यो। यो त के भने यो दलालहरूको लुटतन्त्र हो। यो दलाल संसदीय व्यवस्था हो र यसलाई लोकतन्त्र भनिरहेका छन्, कसैले गणतन्त्र भनेर आफ्नो तरिकाले भट्याएका छन्।
अहिले त
तर यो नामको मात्रै गणतन्त्र, तपाईँका हात बाँधेर जे गर्नुहुन्छ गर्नुहोस्। मैले अघि एउटा भने, आज चाहिँ नेपाली चेलीबेटीहरूको देह व्यापार हरेक होटलमा भइरहेको छ। हिजो कुनै ठाउँमा हुँदाखेरि देह व्यापार निषेध क्षेत्र बनाउने भनेर बोर्ड लगाइयो। आज चाहिँ स्वैच्छिक ढङ्गले नेपाली चेलीहरूलाई भन्न रुपियाँको लागि आफ्नो चाहिँ भन्न घर चलाउनको लागि देह व्यापार गर्न बाध्य गराइयो। त्यही भएर यसलाई स्वतन्त्रता भन्ने यो त गलत हो नि त, होइन? हो, त्यस्तै के भने यो व्यवस्था पनि यस्तै हो। खुले आम ढङ्गले बाध्यता विवश भएर तपाईँहरूलाई मान्न लगाउने व्यवस्था हो, त्यही भएर हामीले मान्दैनौँ।
अहिले त तपाईँहरू संघीयताको पनि विरोध गर्नुहुन्छ होइन?
संघीयताको विरोध गर्ने कुरा होइन। संघीयता के का लागि भन्ने कुरा हो। संघीयता साम्प्रदायिकताका लागि, जातीय सद्भाव खलबलाउनका लागि होइन, त्यो चाहिँ होइन। संघीयता भनेको जनताको अधिकार, उत्पीडित जनताहरू, मधेसी जनताको अधिकार दिन नदिएको कारणले मधेसी जनताहरूले बोलिरहेका छन्। तर त्यो भारतको डिजाइनमा उक्सिनेहरूको होइन, एजेन्डा त अरूको हातमा पर्यो नि त अहिले, होइन। थारूलाई दबाइएको छ, थारूका जो चाहिँ हिजोदेखि थारूलाई सोसेर खानेहरूले त्यसको लिडिङ गरिरहेका छन्, होइन। आज विजय कुमार गच्छेदारले कुन थारूको हितमा बोल्छन् भन्नु त? त्यो त जातीय सद्भाव बढाएर आफ्नो लुटको स्वर्ग बचाउने उनीहरूको योजना हो नि त। हामी त्यसको विरुद्धमा छौँ, होइन, जातीयताको साम्प्रदायिकताको विरुद्धमा छौँ। उत्पीडित जनताको अधिकार दिलाउनका लागि त हामी त युनिफाइड रेभोल्युसन भनेको के हो। त्यही भएर हामी यो कुरा चाहिँ एकीकृत जनक्रान्ति भनेकै नै उत्पीडित जनताहरूको चाहिँ आवाजहरूलाई संसागर गर्ने र अझ चाहिँ के भने राष्ट्रिय पुँजीलाई चाहिँ अझ विकास गर्ने, मध्यम वर्गलाई चाहिँ अब चाहिँ मध्यम वर्गको अस्तित्व धरानमा पार्दैछ दलालहरूले। त्यस कारणले मध्यम वर्गले यो कुरा सोच्नुपर्छ। अब चाहिँ वैज्ञानिक समाजवादमा चाहिँ हाम्रो भविष्य छ, नेपालको भविष्य छ। विकासको कुरा पनि आज तपाईँलाई एउटा इक्जाम्पल भनौँ, 20-25 वर्षमै उत्तर कोरिया एउटा स्वाभिमान राष्ट्र बनेर जसरी शक्तिशाली बन्यो, अनि यो कुरालाई किन अध्ययन नगर्ने? त्यो नामै सुन्न अप्ठ्यारो मान्छन् कतिपय दलाल मानसिकता भएका दलहरू, व्यक्तिहरू, चिन्तनहरूले, होइन। त्यही भएर के भनेपछि नेपाल चाहिँ त्यस्तो स्वतन्त्र स्वाभिमान राष्ट्र भएको नेपाली युवाहरूले, नेपाली जनताहरूले, नेपाली चाहिँ राष्ट्रिय पुँजीपतिहरूले देख्न चाहने कि नचाहने? विनोद चौधरी जस्तो भन्न दलाललाई चाहिँ राष्ट्रिय पुँजीपति भनेर प्रशंसा गर्ने कि विनोद चौधरी भन्दा 100% कर तिर्ने नेपाली चाहिँ भन्न उद्योगपतिहरूलाई सम्मान गर्ने? हामीले यो कुरा त बुझ्नु पर्यो नि। नेपाली चाहिँ घाटामा गयो भने अफ्रिका चाहिँ भन्न भारतहरूमा वायुका प्लान्टहरू बनाएर विश्वको चाहिँ धनीको 100 जनाको सूचीमा पर्ने, अनि नेपालमा त्यसको 20% पनि लगानी नगर्ने, यस्ता चाहिँ दलालहरूलाई त चिन्नु पर्यो नि त, होइन। त्यही भएर आज चाहिँ देशले मागेको कुरा के हो भने परिवर्तन, विकास, मागेको टेक्नोलोजीको विकास, नेपाली युवाहरू 21औं शताब्दीको भन्न युगसँग चाहिँ प्रतिस्पर्धा गर्न चाहिरहेको छ, होइन। परिवर्तन निमित्त बलिदान गर्न तयार भएको छ। तर त्यो नेपाली शासकहरूले यो कुरा बुझेका छैन। आफ्नो उमेरको हदबन्दी नलागोस् भनेर, होइन, युवाहरूलाई राजनीतिक पार्टीमा हामी देख्छौँ नि त, कतिपयले स्वतन्त्र बोल्ने, निर्भीक बोल्ने, जनपक्षीय बोल्ने पार्टीभित्रका नेताहरूलाई यसरी दबाएर राखेका छन्। आफू नमरे बेलासम्म त्यसको विकल्प नदिने कि यस्तो चाहिँ पछौटेपनको जो राजनीति नेपालमा भइरहेको छ, यसले नेपालको विकास गरिरहेको छैन। त्यस कारणले हामीले चाहिँ अलि अग्रगामी राजनीति गरौँ, होइन, देशलाई चाहिँ विकासमा छिटो ल्याउँ, परिवर्तनमा छिटो ल्याउँ भनेर चाहिँ एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवादको चाहिँ अभियानबाट हामी अगाडि बढेका छौँ। वैज्ञानिक समाजवाद हाम्रो पहिलो लक्ष्य हो। त्यस कारणले यो अभियानमा जुट्नका लागि हामी सबैलाई चाहिँ यो मेसेजिङहरू गरिरहेका छौँ।
अब यसै गरी तपाईँहरू बन्द जारी राख्ने हो या बन्दको कुनै विकल्प सोच्नुपर्छ भन्ने तपाईँहरूको पार्टीमा बहस भइरहेको छ? खास
बन्द भन्ने यो बन्दलाई धेरै ठुलो नमानौँ। बन्द भनेको हामीले हरेक बन्दको एउटा राष्ट्रिय महत्व बिनाको बन्द हाम्रो छैन र बन्द मात्र एउटा कार्यक्रम हो भन्ने छैन। हामी सङ्घर्षमा पनि गइरहेका छौँ। हामी चाहिँ भन्न यसको विकल्प पनि खोज्छौँ भोलि, त्यो जनताले पनि खोज्छ, त्यो हुन्छ, होइन। हामीले चाहिँ रहर मानेर बन्द सजिलो छ भनेर गरेर चाहिँ होइन, यो कुरा नबुझौँ।
भोलि बन्दले गर्दा जनता साथमा नआउन सक्छन्, तपाईँहरूले भने जस्तो सडकमा नआउन सक्छन्, परीक्षा सुरु भएको छ विद्यार्थीको।
जनताले के भने तपाईँ यिनीहरूले धेरैचोटि बन्द गरेर यिनीलाई साथ दिउँ भनेर हजारौँ जनता, लाखौँ जनता सडकमा पनि आउन सक्छ नि त। हाम्रो अनुरोध त त्यो हो नि त। हाम्रो एउटा आह्वानमा हजारौँ जनता सडकमा आएर बोलिदिनु पर्यो भन्ने हो नि त। ठिक छैन भने हामीलाई सुझाव पनि दिनु पर्यो, त्यो चाहिँ ठिक छ, होइन। जनताको सुझाव पनि चाहिन्छ, हामीलाई सहयोग पनि चाहिन्छ, यसमा हामी चाहिँ नकारात्मक छैनौँ, होइन। तर के भनेपछि जनताले साथ पनि त दिनु पर्यो। अब हामीले बिस्तारै हाम्रा मुद्दाहरू स्थापित भइरहेका छन् र हामीले यो कुरा बुझाइरहेका छौँ। त्यही भएर भोलिका दिनमा चाहिँ हजारौँ लाखौँ जनता, अब यस्तो मान्छे पत्रकारलाई मोदी आउँदाखेरि पत्रकारलाई बन्देज लगाउने, अनि एउटा कार्यक्रम गर्दाखेरि चाहिँ पुरै कार्यक्रम गर्न नदिने, काठमाडौँमा धेरै ठाउँहरू निषेधित क्षेत्र बनाइएछन्, कार्यक्रमै गर्न नदिने, होइन। यस्तो हुतियाराहरू यिनी चाहिँ के अरे लोकतन्त्र, अघि भन्नुभएको थियो लोकतन्त्र भएको अनि गणतन्त्र भएको देश शासन मान्न सकिन्छ यसलाई? बोल्नै नदिने अरे। त्यो भएर जनताले यो कुरा बुझ्छन्।
अब गणेशजी, जुन हिसाबमा तपाईँहरू चाहिँ एउटा आन्दोलनमा हुनुहुन्छ, अहिले पनि अब खुल्ला रूपमा तपाईँहरू हिँड्न सक्नुहुन्न, अर्ध भूमिगत जस्तै तपाईँहरू काम गरिराख्नु भएको छ, यो कहिलेसम्म खास चाहिँ?
यो त हेर्नुहोस्, भूमिगत हाम्रो पार्टीको चाहिँ दुईटा कुरा हामीले अहिलेसम्म पार्टीमा गरेका छैनौँ। हामीले एकीकृत जनक्रान्तिको नयाँ तरिका छ होइन। अब भूमिगतको कुरा हामीले चाहिँ अहिले घोषणा गरेका छैनौँ। त्यसको लागि हामी जनताको यहाँका पार्टीको म्यान्डेट लिउँला। त्यो बाध्यात्मक परिस्थिति बनायो भने यो सरकारले अर्को हतियार उठाउने कुरा, हतियार अब आवश्यक पर्यो भने भोलि उठाउँछ पार्टीले हतियार। र चाहिँ के भनेपछि यो चाहिँ जनताको कुरा नसुन्ने, जनता विरोधी कामहरू गर्दै जाने हो भने त यसका विरुद्ध पनि आवाजहरू उठाइरहेका छौँ, भोलि हतियार उठ्न सक्छ। त्यो जनताको म्यान्डेट लिएर हामी गर्छौँ। अब अहिले हामी जनताले बुझिने कुरा के हो भने हामी यो राज्य, यो व्यवस्था, यो जे गर्छ हजुर ज्यू हजुर भनेर मान्नेवाला छैनौँ। यसको विकल्पमा हामी सङ्घर्ष गरिरहेका छौँ। र यो कुरा चाहिँ के भने हामी अर्ध भूमिगत होइन, हामी जनताको बिचमै छौँ र हामी जनताको बिचमा अझ झाँगिएर अझ युनिफाइड भएर अझ सशक्त ढङ्गले जाने योजना बनाउँछौँ र हाम्रो त्यो पार्टीको नीतिको कुरा हो।
तपाईँ हिँड्न सक्नुहुन्न नि, पुलिसले तपाईँलाई खोज्या खोजै छ, बन्द आह्वान गर्नु भएको छ तपाईँहरू।
हामी हिँडी पनि रहेका छौँ। तपाईँ यस्तो नसोध्नु होला, हामी कुनै कोठाभित्र थुनिएर बसेका छौँ भन्ने नसोध्नु होला। परिवेश अनुसार कुनै बेला कोही साथीलाई चाहिँ मुद्दा पनि लाग्ला, कुनै साथी भन्न पुलिसले पनि खोज्ला। हामीले त पुलिसलाई पनि भनेका छौँ। अब दलालहरूलाई कतिचोटि सलाम ठोक्ने हो, कर हामीले पनि तिरेका छौँ, यो कुरा बुझ्नुपर्छ। हाम्रो पनि कर खाने, हामीले उठाएको कुरा पनि सही हुने, तर यो आदेश आएको भरमै अनि गएर चाहिँ परेसान गर्ने काम नहोस्, त्यो राम्रो हुन्न। हाम्रो लडाइँले पुलिससँग होइन, पुलिस सेना सस्त्रसँग हाम्रो लडाइँ होइन। हो भने अब तपाईँ हामी मिलेर चाहिँ के भनेपछि अब चाहिँ जनताको न्यायपूर्ण आन्दोलनमा राष्ट्रियता विरुद्ध, कालोबजारी विरुद्ध, भ्रष्टाचार विरुद्ध एक भएर जानुपर्छ। अब चाहिँ बन्द, अब चाहिँ के भनेपछि नेता भएकै कारणले उसले गरेको बदमासीलाई मर्यादा पालक बन्दै सलाम ठोकेर हेर्नु हुँदैन भन्ने हाम्रो छ।
हामी बहसको अन्तिमतिर जाउँ। यो देशको संविधान तपाईँ मान्नुहुन्न हो?
यो देशको संविधान दलालहरू भन्न वैदेशिक दलालहरूबाट भन्न अरूबाट निर्देशित भएको छ, यसलाई सच्याउनुपर्छ भन्ने छ।
गणतन्त्र र संघीयता पनि मान्नुहुन्न गणेशजी?
यसलाई मान्नु हुँदैन, यसलाई खारेज गर्नुपर्छ, यो जनताको हितमा छैन भन्ने।
गणतन्त्र र संघीयता पनि मान्नुहुन्न हो?
यो लोकतन्त्र, यो दलाल लोकतन्त्र, यो गणतन्त्र, यो चाहिँ के भने जातीय साम्प्रदायिकता भड्काउने होइन, कसैले यो राष्ट्र टुक्र्याउनुपर्छ भन्ने संहिता हामी मान्दैनौँ।
नेपालको तपाईँ चाहिँ संविधान पनि मान्नुहुन्न, गणतन्त्र पनि मान्नुहुन्न, संघीयता पनि मान्नुहुन्न। मान्नु के हुन्छ खास चाहिँ?
हामीले जनताको संविधान मान्ने हो, जनताले अपेक्षा गरेको परिवर्तनको भन्न शासन व्यवस्थाको लागि कुरा गर्ने हो। हामीले चाहिँ के भनेपछि जनता स्वाभिमानी भएको महसुस गराउनु पर्यो नि त। जनता स्वाभिमानी भएको भन्न निर्भीक भएको, जनताले गरेका निर्णयहरू सही भएको, चुनेका प्रतिनिधिहरूले पठाएको निर्णय सही गरेको, गलत गर्नेलाई फिर्ता बोलाएको। खै रेशम चौधरीहरूले, तपाईँहरूले अथवा चाहिँ यो सरकारले खै जनताको म्यान्डेटलाई मान्यता दिएको? त्यही भएर यो दलाल राज्य व्यवस्था हो र यसका विरुद्ध हामीले चाहिँ बोल्छौँ, जनताले पनि बोल्नुपर्छ भन्ने हाम्रो आग्रह छ।
अन्तिममा के भन्नुहुन्छ खास? हामी मालिका एफएमबाट अब बहसको अन्तिममा छौँ, केही छुटेको कुरा छन्।
म यो बन्दप्रति समर्थन गरेर ऐक्यबद्धता जनाइदिन सम्पूर्ण नेपाली जनसमुदायलाई, जो भारतीय प्रधानमन्त्री मोदी आएर त्यहाँ नाङ्गो नाच नाचे, त्यसका चाहिँ नेपाली चाहिँ दासहरू, हनुमानहरू, केपी ओली, प्रचण्डहरू कोठाभित्र लुकेर राष्ट्रघाती क्षमता गर्ने र उनको चाकरी जीव हजुरी गर्नमा कुनै कसर बाँकी राखेनन्। यसको विरुद्ध यो बन्द आयोजना गरेका छौँ। यसलाई चाहिँ ऐक्यबद्धता गरिदिन म सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्न चाहन्छु। आमा बुवा, दाजुभाइ, दिदीबहिनी, विशेष गरी युवाहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा के हो भनेपछि हामीले जो चलाएको चाहिँ एकीकृत जनक्रान्ति छ, यो एउटा चाहिँ राष्ट्र परिवर्तनको एउटा महाअभियान हो। यो अभियान हाम्रा पार्टीले उठाएका एजेन्डाहरू, यो अभियानलाई चाहिँ के भने तपाईँहरूले पनि छलफल गरिदिनुहोस्, हामीलाई आवश्यक सुझाव दिनुहोस्, सहयोग गर्नुहोस् र हामी चाहिँ लामो युद्ध लड्ने पक्षमा छैनौँ। छोटो चाहिँ के भनेपछि परिवर्तनको सबभन्दा शान्ति बढी हामीलाई चाहिएको छ, सबभन्दा परिवर्तन हामीलाई चाहिएको छ, किनकि हामीले बलिदान गर्दै आएका छौँ। त्यस कारण यो कुरालाई पनि नेपाली जनताले बुझेर एकचोटि हामीलाई चाहिँ साथ दिनुपर्छ र यो दलाल व्यवस्था, दलाल चरित्रहरूलाई हटाएर चाहिँ के भने स्थानीय तहमा, माथिल्ला तहहरूमा भएका चाहिँ भ्रष्टाचार, कालाबजारी, करप्सनहरूलाई चाहिँ महँगी होइन, यिनीहरूलाई चाहिँ नियन्त्रण गर्नका लागि अब चाहिँ यो वैज्ञानिक समाजवाद ल्याएर देशलाई समृद्ध बनाउने अभियानमा लाग्दिनका लागि म तपाईँको यस लोकप्रिय रेडियो मार्फत सबैलाई अनुरोध गर्छु।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ रमेशजी।
आदरणीय श्रोता महानुभावहरू, आज हामीले कुराकानी गर्यौं नेपाल कम्युनिस्ट पार्टीका कैलाली जिल्ला सेक्रेटरी गणेश ढकालसँग। विशेषै सकिन्छ। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।